मोतीमहल डिलक्स भनेको चाहिँ इन्डियाको एकदम बेस्ट अफ एक नम्बरमा पर्ने चाहिँ रेस्टुरेन्ट। जोइन हुँदाखेरि 4500 रुपियाँ आइसी, नेपाली मानौँ 6000 7000बाट स्टार्ट गरेको हो जब।
ए स्टार्ट त्यतिमा भयो होइन?
त्यसपछि अब बिस्तारै होटेलमा काम गर्दै जाने क्रममा चाहिँ अब स्यालेरीहरू, पोस्टहरू होइन बढ्दै जान्छ बढ्दै जान्छ।
बढ्दै।
अब इन्डियाको तुलनामा गर्दाखेरि चाहिँ इन्डियामा धेरै, म धेरै उ त भन्दैन होइन, अब फिक्स स्यालेरी भनेको 35,000 आइसीसम्म खाने उहीँ भइहाल्छ।
हजुर।
चाहिँ के हुन्छ भने चाहिँ अब होटेल म्यानेजमेन्ट गरिसकेपछि सिधै ठुलै पोस्ट खान्छु होइन, जो सोचाइ हुन्छ त्यो चाहिँ नहुँदो रहेछ। होटेलमा पसिसकेपछि काम गर्दै जाने क्रममा चाहिँ सबै भोग्दै जाँदाखेरि जो बाहिरबाट देखिन्छ त्यो हिसाबबाट चाहिँ अघि बढ्न नसकिँदो रहेछ।
हजुर।
म चाहिँ जुन रेस्टुरेन्ट होटेलमा चाहिँ काम गर्दै थिएँ इन्डियामा, त्यही रेस्टुरेन्टको आउटलेट खोल्न लागेको हुनाले त्यही कम्पनीले चाहिँ मलाई हायर गरेको हो होइन, इन्डियाबाट पठाएको हो।
हजुर हजुर। इन्डियाबाट मरिससमा हायर गरेको होइन?
मेरो चाहिँ पैसा चाहिँ लागेको होइन होइन, एक रुपियाँ मेरो खर्च छैन।
हजुर हजुर।
मेडिकल खर्च यताउता अब कम्पनीले नै हो, त्यस्तो समस्या केही पनि छैन सर।
प्लेन टिकट पनि कम्पनीले नै दियो होइन त्यसो भए? हजुर हजुर।
किनभने चाहिँ हाम्रो काम जुन हामी खाना बनाउन मात्र के हाम्रो काम भनेको खाना बनाउने काम हो। खाना बनाउने काम नभए पनि अरू काम त चलिरहेछ। मार्केटिङ जाने होइन, के के सामानहरू कहाँ कहाँबाट ल्याउने, अब के के कसरी अब होटेलहरू कसरी मतलब के सेटिङ कसरी गर्ने, यो त काम हाम्रो भइरहेछ।
भन्नाले जस्तो काम होटेलको काम नभए तापनि तपाईँहरूको
ड्युटी, हजुर ड्युटी अन छ, तर चाहिँ जुन हामीले गर्नुपर्ने काम हो त्यो भएको छैन।
सुरुवात भएको छ।
कम्पनीले दिने हो, मेस चल्दैन है।
हजुर हजुर।
हाम्रो चाहिँ जबसम्म होटेल चालु हुँदैन तबसम्म हामीले रुममै कम्पनीले पैसा दिन्छ होइन,
खाना जस्तो खानाको लागि चाहिँ पैसा दिन्छ।
पैसा दिन्छ पर व्यक्ति बराबर अहिलेसम्म 3500को हिसाबले खानाको खर्च मतलब पैसा दिन्छ। यस्तो हामी पनि अब नेपालमा, नेपालको सबै ठाउँ त नभनौँ, हामी पनि नेपालको कुनै पहाडमा जन्मेको हुनाले हावापानीको बारेमा चाहिँ एकदम बेस्ट नै लाग्यो मलाई।
हजुर हजुर।
प्रो मोरिससमा आउनुहोस्, तपाईँहरू हेल्परमा आउनु चाहनुहुन्छ हेल्पर, यहाँ सिस्टम कस्तो हुन्छ भनेपछि होटल इन्डस्ट्रीमा चाहिँ यहाँ कस्तो हुँदो रहेछ भनेपछि तपाईँको इन्डियामा हामीले 8 घन्टा भन्छ, 9 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, तर यहाँको चाहिँ टाइमिङ फिक्स छ। जब घर छोडेर मलाई विदेश परदेश लागिन्छ भने स्यालेरी कमसेकम हुनपर्ने, यो लेभलको मान्छेले अलिकति स्यालेरी अलि हुनपर्ने भन्ने हो। तर चाहिँ हामी कम्पनीको थ्रुबाट आएको हुनाले चाहिँ स्यालेरी ठिकै छ। त्यहाँबाट हुन्छ सबैभन्दा ठुलो कुरा पैसा कमाउने हो होइन, पैसा कस्तो कमाइ हुन्छ त, कति कमाइ हुन्छ त, त्यही हिसाबले रोक्नु पर्ला या चाहिँ जानु पर्ला। अब त्यो प्लान छैन अहिले।
यति बेला हामी पोर्ट लुइसमा आएका छौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ सर, यसको बारेमा थोरै भन्नुहोस् न है।
यो चाहिँ मोतीमहल डिलक्स, यो चाहिँ इन्डियाको एकदम नम्बर 1 फाइन्डिङ रेस्टुरेन्ट हो।
हजुर हजुर।
यो चाहिँ समथिङ तपाईँको 120 वर्ष पार गरिसक्यो। यो सबैभन्दा पुरानो रेस्टुरेन्ट होइन, मल्टी किचन हो यो। यसको यो चाहिँ अहिले समथिङ 7-8वटा देशमा छन्, युएसए, अरू बहराइन, अरू क्यानाडा, अरू इन्डियामा त अल इन्डियाभरि नै छ होइन।
हजुर हजुर। इन्डियाबाट अभियसली इन्डियामा भयो है। हजुर
यो अहिले मोरिससमा चाहिँ फर्स्ट हो। यो रेस्टुरेन्ट ओपनिङको लागि चाहिँ आएको हामी इन्डियाबाट।
हजुर।
यो चाहिँ अहिले ओपनिङ भइसकेको छैन, बाँकी नै छ।
ओपनिङ हुन बाँकी नै छ होइन?
अब
यो कस्तो सबै माथिदेखि तल माथि सबै यो रेस्टुरेन्टकै हो कि के हो?
यो सबै मोतीमहलकै हो, क्याफे छ, बार छ, रेस्टुरेन्ट छ।
हजुर।
हेर्नुहोस्।
ए भनेपछि यसमा सबै छ होइन?
हजुर,
ल पोर्ट लुइसबाट थोरै उकालो चढ्दैछौँ हामी, एकदमै थाकियो। ल गाउँमा घाँसको भारी बोकेर हिँडेको सबै भुल्यो होइन सर ज्यानले?
त्यो भोलि भोलि हेर्नु ज्यान लास्टै सुखारै भइगएको छ हेर्नु सर। त्यति नजिकबाट हिँड्दै आउँदा यस्तो सास भोलि यार, ओहो
कति हिँड्यो र हामी होइन? ऊ त्यहीँबाट यहाँ त आइयो,
धेरैमा 50 मिटर
यतातिर आगो लागेको रहेछ नि त, अनि लगाएको होला सायद होइन?
लगाएको राम्रो घाँस हुन्छ।
ल हामी चाहिँ आज यसको भिडियो चाहिँ हामी यहाँ हाम्रो सर चाहिँ सेफ हुनुहुन्छ होइन, इन्डियन रेस्टुरेन्टको, इन्डियन रेस्टुरेन्ट नै हो सर है?
इन्डियन रेस्टुरेन्ट हो, तर चाहिँ मेरो डिपार्टमेन्ट चाहिँ चाइनिज थाई, म चाहिँ चाइनिज कुक मानौँ सेफ।
ए आज हामी चाहिँ सरसँग थोरै भिडियो सुट गर्नको लागि सरको अनुभव सुनौँ भनेर यही भिडियो बनाउनको लागि हामी अलिकता शान्त वातावरण खोज्नको लागि यहाँ आएको हो वास्तवमा भन्ने भने।
हजुर,
तर उकालोले गर्दा एकदमै थकायो अहिले। यहाँ पछाडि देख्न सकिन्छ यो सबै पोर्ट लुइसको। ऊ त्यहाँ पारी पनि जानुभयो सर, त्यो तपाईँ
यो म पल्लोपट्टिबाट गाडीमा चाहिँ हिँडेको छु तर उता पैदल चाहिँ गएको छैन, घुम्नको लागि गएको छैन म है।
म गएँ त्यहाँनिर, राम्रो छ, नजिक पर्छ होला नि तपाईँकोबाट होइन?
हाम्रोबाट उता नजिक पर्छ नि, त्यहाँ चर्च छ हेर्नुहोस्।
हजुर,
चर्च राम्रो ग्राउन्ड छ फेरि वहाँ पे।
यस्तो ठगी लाग्यो नि। सम्पूर्णमा नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र आज भने म यति बेला पोर्ट लुइसमा आएको छु र अहिले हामीहरू भएको स्थान चाहिँ पोर्ट लुइसको ठ्याक्कै पछाडिपट्टि हो र हामीहरू चाहिँ भिडियो बनाउनको लागि अलिकता शान्त वातावरण खोज्दै यहाँनिर आएको हौँ। यहाँ चाहिँ अलिकता यो पोर्ट लुइसको सिटीभन्दा थोरै माथि पहाड जस्तै नै हो र यति बेला यहाँ आएका छौँ। र आजको भिडियोमा चाहिँ मेरो गेस्ट हुनुहुन्छ विगत 10 वर्षदेखि होटेलमा काम गर्दै आउनुभएका एकजना सेफ हुनुहुन्छ। उहाँसँगको 10 वर्षको अनुभव आजको भिडियोमा हामी तपाईहरूसँग जस्ताको तस्तै राख्नेछौँ। अबको क्रममा म उहाँलाई भिडियोमा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद हजुरलाई।
ल, अब चाहिँ हाम्रो कुराकानी चाहिँ तपाईँको परिचयबाटै सुरु गरौँ है त। परिचय दिनु।
हस् हस्। नमस्कार, मेरो नाम चाहिँ यज्ञबहादुर घरती मगर। म चाहिँ दाङबाट, हाल मोरिससमा 1 वर्ष भयो है।
1 वर्षदेखि यहाँ आउनुभएको होइन?
हजुर,
अनि जस्तो 1 वर्षभन्दा अगाडि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो र कहाँ हुनुहुन्थ्यो त्यो पनि खुलाइदिनु न है।
ए 1 वर्षभन्दा पहिले चाहिँ म चाहिँ 10 वर्ष, 10-12 वर्ष समथिङ इन्डियामा चाहिँ होटेल एन्ड रेस्टुरेन्टमा चाहिँ कुक गर्दै आएको थिएँ। र अहिले जुन 1 वर्ष अगाडि चाहिँ हामी यहाँ आइपुगेको छौँ। हामी चाहिँ इन्डियन रेस्टुरेन्ट ओपनिङ गर्नको लागि यहाँ आएको हो।
थोरै इन्डियामै थोरै फर्केर हेरौँ होइन। इन्डियामा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो र कति वर्ष बिताउनु भयो इन्डियामा?
इन्डियामा तपाईँको 2012देखि होटेल इन्डस्ट्रीमा छु।
इन्डियामा 2012 भनेपछि समथिङ 10-11 वर्षै भन्यो होइन?
हजुर, अहिले समथिङ, हजुर, 11 वर्ष 12 वर्ष भनौँ रनिङमा छ।
हजुर हजुर।
म चाहिँ मेरो चाहिँ प्रोफेसनल भनेको चाहिँ मेरो चाइनिज थाई कुक हो म होइन। म चाहिँ अहिले चाहिँ यहाँ सिडिपी लेभलको, मतलब कि होटेलमा पनि आफ्ना ऱ्याङ्क हुन्छ, कमी लेभल, हेल्पर, कमी लेभल हुँदै मतलब कि फर्स्ट कमी, सेकेन्ड कमी, यस्तै यस्तै हुन्छ कि तपाईँको DCDP level, CDP level, sous chef, executive chef, head chef यस्तै हुन्छ।
हजुर हजुर।
म चाहिँ अहिले सिडिपी सेफ हो, सिडिपी लेभलको काम गर्छु।
हजुर हजुर। अनि जस्तो इन्डियामा काम गर्दै गर्दा इन्डियामा चाहिँ तपाईँको सुरुवात नै कुकमा त भएन होला होइन?
हजुर हजुर, भएन।
सुरुवाती चरणमा चाहिँ जस्तो के कामबाट सुरु गर्नुभयो, होटल लाइनमै के कामबाट सुरु गर्नुभयो र बिस्तारै त्यो कुकमा जानुभयो, सेफ हुनुभयो होइन?
हजुर,
सुरुवाती चाहिँ तपाईँको के कामबाट सुरु भयो त त्यो पनि खुलाउनु न थोरै है।
सुरुवात चाहिँ के भयो भने हजुरको म चाहिँ नेपालबाट चाहिँ होटेल म्यानेजमेन्ट डिप्लोमा चाहिँ गरेर नेपालबाट चाहिँ इन्डिया चाहिँ आएको। इन्डिया चाहिँ जेटिआइटी ट्रेनिङको लागि, जब ट्रेनिङको लागि चाहिँ इन्डियामा आएको थिएँ।
जब ट्रेनिङको लागि चाहिँ स्पेसली ट्रेनिङकै लागि नेपालबाट आउनुभयो होइन?
हजुर, ट्रेनिङको लागि चाहिँ स्पेसल आएको हो होइन। कर्न प्लाजा होटेलमा चाहिँ जेटिआइटी सकेपछि जबको लागि चाहिँ रेस्टुरेन्टमा जब स्टार्ट भयो।
हजुर हजुर हजुर।
2-3 वर्ष चाहिँ रेस्टुरेन्टमा चाहिँ कमी लेभलबाट सुरु भयो, सेकेन्ड कमीबाट जोइन भयो। जोइन भइसकेपछि 2 वर्ष जति एउटा रेस्टुरेन्टमा काम गर्यो, त्यहाँको एक्सपिरियन्स निकाल्यो, काम सिक्यो जो पनि हो। त्यसपछि होटेलहरू रेस्टुरेन्टहरू चाल्दै चाल्दै जाँदाखेरि धेरै होटेल चेन्ज गर्यो, धेरै रेस्टुरेन्टहरू चेन्ज गर्यो इन्डियामा।
इन्डियामा होइन? हजुर।
बिस्तारै बिस्तारै अब 1-2 वर्ष काम गर्दै जाने क्रममा चाहिँ अब पोस्टहरू रिजर्भ गर्दै अघि बढ्दै गइयो। र फिलहाल चाहिँ म जुन रेस्टुरेन्टमा काम गर्दैछु, यो रेस्टुरेन्टमा चाहिँ 4 वर्षदेखि चाहिँ म इन्डियामा काम गर्दैछु।
इन्डियामा 4 वर्ष गर्नुभयो होइन?
हजुर, इन्डियामा 4 वर्ष गरेँ। त्यसपछि चाहिँ यहाँ चाहिँ अफर, मतलब कि मोरिससको लागि चाहिँ एउटा नयाँ अफर आयो, मतलब कि यहाँ यो देशमा चाहिँ नयाँ ओपनिङको लागि हजुर, ब्रान्च खोल्नको लागि चाहिँ अफर आयो।
एउटा नयाँ ब्रान्च भनौँ न होइन, यहाँ चाहिँ खुल्यो।
त्यस कारण चाहिँ म यहाँ आएको। अहिले चाहिँ समथिङ अब तपाईँको सबै नेपाली इन्डियन सबै स्टाफ नै नेपाली इन्डियन नै हो कोटा पैसाको बारेमा।
जस्तो तपाईँको सुरुवाती चरणमा इन्डियामा जस्तो इन्डियन करेन्सी हुन्छ नि त होइन, इन्डियन करेन्सीमा सुरुवाती चरणमा स्यालेरी कति थियो त इन्डियामा? जस्तो इन्डियन होटल रेस्टुरेन्टहरूमा तपाईँले पाउने स्यालेरी कति थियो त?
ए सुरुवात हामी चाहिँ
यस्तो भनिदिनु त, नेपाली रुपियाँमा कति हुन्थ्यो त, इन्डियनमा पनि भनेर र नेपालीमा कति हुन्थ्यो त्यो पनि भन्नु त है।
इन्डियामा चाहिँ हामी चाहिँ स्टार्ट लेभलमा चाहिँ हामी जेटिआइटी गर्न क्रममा चाहिँ हामीलाई 3000 मिल्थ्यो, नेपाली 4800 रुपियाँ सुरुमा। हाम्रो स्यालेरी हुन्न थियो, त्यो सिर्फ त्यो भत्ता टाइपकै हुन्थ्यो।
हजुर हजुर।
जेटीमा ट्रेनिङको लागि थियो हामी, त्यो स्यालेरीमा हामी काम गर्दैनथ्यौँ।
ए
त्यसपछि जेटिआइटी कम्प्लिट भइसकेपछि कमी लेभलमा हेल्परमा मतलब कि कमी लेभलमा जोइन हुँदाखेरि 4500 रुपियाँ आइसी, नेपाली मानौँ 6000 7000बाट स्टार्ट गरेको जब।
हजुर हजुर। ए स्टार्ट त्यतिमा भयो होइन?
हजुर। त्यसपछि अब बिस्तारै होटेलमा काम गर्दै जाने क्रममा चाहिँ अब स्यालेरीहरू पोस्टहरू होइन बढ्दै जान्छ, बढ्दै जान्छ।
बढ्दै।
अब इन्डियाको तुलनामा गर्दाखेरि चाहिँ इन्डियामा धेरै, म धेरै उ त भन्दैन होइन, अब फिक्स स्यालेरी भनेको 35,000 आइसीसम्म खाने उहीँ भइरहेको थियो।
हजुर हजुर।
मतलब
नेपाली समथिङ नेपालीमा भन्नुपर्दा
नेपाली समथिङ तपाईँको 50,000 बस्थ्यो, इन्डियामै बस्थ्यो।
इन्डियामै होइन? जस्तो तपाईँको सुरुवाती चरण त कुकबाट भएन होइन?
भएन।
कुकमा चाहिँ तपाईँ कहिलेदेखि काम गर्दै, विगत कहिलेदेखि काम गर्दै हुनुहुन्छ त कुकमा? कुकको या जर्नी चाहिँ कहिलेदेखि सुरु भयो तपाईँको?
कुकको जर्नी चाहिँ तपाईँको 2012मा म होटेल जब ट्रेनिङ मतलब कि जेटिआई ट्रेनिङ पछि 2 वर्षपछि म मतलब कि कमी लेभल हुँदै
हजुर हजुर हजुर।
समथिङ भयो अब 7-8 वर्ष नै कुक लेभलमा।
7-8 वर्ष जस्तो तपाईँले यहाँ आउनुभन्दा पहिले इन्डियाबाटै धेरै कुकहरू इन्डियामा कुकको काम धेरै इन्डियामै गर्नुभयो होइन?
हजुर हजुर हजुर।
जस्तो तपाईँको जुन सुरुवाती चरणमा भन्नुभयो होइन, त्यो चरणबाट कुकमा गइसकेपछि स्यालेरी बढ्यो या त्यही नै स्यालेरी तपाईँले अगाडि भनेकै स्यालेरी थियो या त्योभन्दा धेरै थियो?
यस्तो हुन्छ तपाईँको स्यालेरी भन्ने कुरा के हुन्छ भने होटेल एन्ड रेस्टुरेन्टमा स्यालेरीहरू धेरै डिफ्रेन्ट छन्।
हजुर हजुर।
कोही फाइन्डिङ रेस्टुरेन्टहरूमा अब सेम पोस्टको लागि अब जुन मैले जुन पोस्टमा काम गरिरहेको छु होटेल इन्डस्ट्रीमा मानव होटेलको उसमा चाहिँ अलग्गै स्यालेरी हुन्छ, 45देखि 50,000 सिडिपी लेभलको स्यालेरी हुन्छ भनेपछि रेस्टुरेन्ट मतलब कि रेस्टुरेन्ट हेरेर हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
कोही रेस्टुरेन्टमा 25,000 पनि दिन्छ, कोही कोही रेस्टुरेन्टमा 35देखि स्टार्ट हुन्छ। अब त्यो रेस्टुरेन्ट हेरेर कस्तो खालको रेस्टुरेन्ट हो त्यही हिसाबबाट हुन्छ। अब अहिलेको तुलनामा तपाईँको सिडिपी लेभलको जो सिडिपी लेभलको स्यालेरी हुन्छ 35देखि सिम्पल भनेको 35 चाहिँ हुन्छ, इन्डियन 35 हुन्छ, नेपाली 50 मानौँ 56,000 समथिङ हुन्छ।
इन्डियनमा होइन? इन्डियाको इन्डियामै लगभग करिब करिब 5 वर्ष काम गर्नुभयो होइन?
हजुर, 5-10 वर्ष काम गरेँ, 10 वर्ष।
हजुर, जस्तो कुक चाहिँ 5 वर्ष गर्नुभयो होइन?
हजुर, मानौँ 5 वर्षको हजुर
ओके, जस्तो कुक त्योभन्दा अगाडि चाहिँ अझै 5 वर्ष गरेर करिब करिब 10 वर्ष इन्डियामै काम गर्नुभयो।
काम गरेँ। हजुर,
त्यसपछि जस्तो तपाईँले हामी अगाडि कुराकानी गर्दा तपाईँले आफ्नै व्यवसाय नै गरे भन्नुभयो होइन? त्यो व्यवसाय समग्रमा भन्नुपर्दा के रह्यो त्यसको एक्सपिरियन्स, मतलब त्यसमा कुनै फलदायी भयो या भएन त्यसमा के, त्यो पनि थोरै हामीले अगाडि कुरा गरेका थियौँ, त्यसलाई पनि थोरै बिचमा जोडौँ है, मैले जोडेँ।
यस्तो हुन्छ। हजुर, यस्तो हजुर, यस्तो हुन्छ। के हुन्छ भने चाहिँ अब होटेल म्यानेजमेन्ट गरिसकेपछि सिधै ठुलै पोस्ट खान्छु होइन, कि जो सोचाइ हुन्छ त्यो चाहिँ नहुँदो रहेछ। होटेलमा पसिसकेपछि काम गर्दै जाने क्रममा चाहिँ सबै भोग्दै जाँदाखेरि जो बाहिरबाट देखिन्छ त्यो हिसाबबाट चाहिँ अघि बढ्न नसकिँदो रहेछ।
हजुर
टार्गेट भनौँ कि हाम्रो सपना त धेरै ठुलो थियो, होटेल म्यानेजमेन्ट गर्छु, अब सिधै ठुलो पोस्ट खान्छु, पैसा मतलब कि राम्रो उसमा होटेलमा गर्छु, राम्रै पैसा कमाउँछु भन्ने सपना चाहिँ थियो। तर चाहिँ होटेलभित्र पसिसकेपछि जो चिज बाहिरबाट देखिन्छ त्यो चिज छैन है।
हजुर हजुर। जस्तो काम गर्दै गर्दाखेरि जस्तो बाहिरबाट हेर्दा र आफूले गर्दामा
गर्दै हजुर, किन भनेपछि अहिलेको उसमा चाहिँ होटेल इन्डस्ट्री भनेको के छ भने एकदम प्रतिस्पर्धा छ।
एकदमै
खाना भन्ने कुरो के हुन्छ भने एकै किसिमको खाना हुँदैन, हरेक होटेलमा डिफ्रेन्ट डिफ्रेन्ट खाना हुन्छ।
एकदम हजुर हजुर।
अब मैले यो काम सिकेँ, यो म त धेरै ठुलो सेफ बनेँ भन्ने त्यो चाहिँ हुँदैन, होइन, घमण्ड हुनु भएन।
हुनु भएन, घमण्ड हुनु भएन होइन? जस्तो तपाईँले नेपालमा व्यवसाय गरे भन्नुभयो होइन, त्यसले पनि थोरै जोडे हाम्रो अगाडि औपचारिक कुरामा भएको थियो।
हजुर, यस्तो होटेल इन्डस्ट्रीमा घुसिसकेपछि पहिले चाहिँ अब ठुलो सेफ बन्छु भन्ने मेरो लक्ष्य नै थियो।
हजुर हजुर
अब अहिले पनि सेफ त बन्छु, ठुलै सेफ बन्छु भन्ने लक्ष्य छ छनलाई। तर चाहिँ बिचबिचमा यस्तो हुँदो रहेछ कि काम गर्दै जाने क्रममा चाहिँ अब उमेर बढ्दै जान्छ, काम गर्दै जाने गइन्छ, अनि स्यालेरीहरू त्यही हिसाबको चित्तबुझ्दो स्यालेरी हुँदैन।
हजुर हजुर
नभइसकेपछि बिजनेस गर्छु भन्ने जस्तै प्लानहरू, अब काम सिकिया छ भने अरूको किन काम गर्नु भन्ने जस्तो प्लानहरू आउँदो रहेछ।
हजुर हजुर एकदम।
आएपछि मैले नेपालमा बिजनेस खोलेको होइन, आफ्नै दाङमा चाहिँ रेस्टुरेन्ट खोलेको। हजुर, खोलेको।
दाङमै खोल्नुभयो होइन?
तर चाहिँ जुन हिसाबबाट लगानी लगाइयो त्यो हिसाबबाट चाहिँ कमाइ नहुने, प्लस त्यही त हो जो हिसाबबाट चाहिँ हामीले चलेको हुन्छ, मानौँ कि यति कमाएपछि होटेल टिक्छ भन्ने हुन्छ, तर चाहिँ त्यो हिसाबबाट नेपालमा बिजनेस अलिकति भएन।
हजुर हजुर। भएन। त्यसपछि जस्तो त्यो नेपालमा आफ्नो व्यवसाय असफलै भयो भनौँ होइन त्यसलाई?
असफल भन्दा नि के हुन्छ, असन्तुष्टि भइयो, कमाइ नभएको होइन।
हजुर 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 हजुर
जुन हिसाबबाट हामीले चाहिँ इन्डियामा स्यालेरी ल्याउँछ त्यो हिसाब त्यति बराबरको नेपालमै पैसा कमाइ भइदिएको भए हुने थियो।
हजुर हुन्थ्यो।
तर चाहिँ त्यति पनि नहुने, हाफको हाफ पनि नहुने। अनि प्लस त्यही नेपालको महँगाइ, हर चिजहरू सामानहरू पाउँदैन होइन।
त्यो भएको कारणले चाहिँ व्यापारमा भनौँ कि हाम्रो नेपालमा चाहिँ अब मेरो हिसाबबाट चाहिँ व्यापारमा सबै सक्सेस हुँदैन।
करिब कति कति समय जति गर्नुभयो त नेपालमा?
मैले नेपालमा तपाईँको लगभग मैले 1 वर्ष टिकेन है, म 9 महिनामै मेरो रिजेक्सन भयो।
9 महिनापछि जस्तो त्यो कामलाई त्यहीँनिर बन्द गरेर
बन्द गरेर अब म चाहिँ पुरानै इन्डस्ट्रीमा, हजुर, पुरानै इन्डस्ट्रीमा म फर्किसकेपछि अब जुन ठाउँमा चाहिँ आफूले बनाइएको थियो, इमेज बनाइएको थियो, त्यो ठाउँमा फर्कियो।
जस्तो इन्डियामा काम गर्नुभएको थियो त्यही फर्कनु भयो होइन? हजुर हजुर।
फेरि त्यहीबाट फेरि कन्टिन्यू होटेललाई दिन थाल्यो, मतलब आफ्नो कामलाई कन्टिन्यू दिनलाई थाल्यो।
त्यस लगत्तै तपाईँको मरिससको यात्रा सुरु भयो होइन त?
हजुर। अब विदेशै अब म यस्तो थियो कि प्लान के हुन्छ भनेपछि अब काम सिकिसकेको छ, अब काम सिकिया छ, अब आफ्नै खोल्छु होइन।
उहुँ,
सबैले अब काम सिकिसकेपछि आफ्नै गर्ने सोध्छ, तर चाहिँ आफ्नो काम सिकिया छ, अरूलाई किन राख्नु पऱ्यो होइन, अरूलाई पैसा दिएर आफूले राख्नुभन्दा आफूले काम सिकाएको, जो काम सिकिया छ उही बिजनेस खोल्छु भन्ने मतलब कि टार्गेट आफ्नो थियो।
उहुँ, उहुँ,
तर त्यो हिसाबबाट चाहिँ अब भएन, अघि बढ्न सकेन। नसकेपछि विदेश आउँछु भन्ने मेरो प्लानै थिएन।
उहुँ,
अब बिस्तारै बिस्तारै अब बढ्दो जा मतलब कि बढ्दो जाँदै जाँदै मतलब कि महँगाइ बढ्दै जान्छ होइन, कमाइ त्यही हिसाबले छैन भनेपछि अब विदेश आउनु पर्दो रहेछ होइन।
उहुँ, उहुँ।
मरिससमा चाहिँ आउँछु भन्ने मेरो प्लान थिएन, तर यो कारणवश अब यस्तै भयो।
त्यस पश्चात चाहिँ मरिससमा आउनुभयो होइन? अब तपाईँले के पनि भनिदिनुहोस् भने सर, जस्तो तपाईँले इन्डियाबाट मरिसस आउने क्रममा तपाईँले विशेष गरी भिजामा भन्दा पनि कम्पनीले नै तपाईँले इन्डियाबाट यहाँ पठाएको हो होइन?
हजुर। हजुर, यो
त्यो गर्दै गर्दा पनि तपाईँले त्यसमा हुन्छ नि, जस्तो आउँदाखेरि पैसा लगानी हुन्छ होइन, त्यो लगानी कति लगाएर आउनुभयो या के छ त्यसको बारेमा?
हजुर, यसमा चाहिँ म खुलेर के भन्न चाहन्छु भनेपछि मैले चाहिँ अब यहाँ हाम्रो चाहिँ कम्पनीले चाहिँ यहाँ आउटलेट, नयाँ आउटलेट खोल्न लागेको हुनाले विशेष गरेर कम्पनीको थ्रुबाट आएको हिसाबले चाहिँ हाम्रो पैसा लगानी होइन, साह्रै सब खर्च जति पनि ऊ हुन्छ सबै चाहिँ कम्पनीको थ्रुबाटै हो।
हजुर हजुर। उहुँ, उहुँ,
पैसा लागेन, एक पनि पैसा लागेन, म चाहिँ फ्रीमै हो भन्न मिल्छ।
हजुर हजुर। उहुँ,
अब के छ भनेपछि अब नेपालबाट आउने साथीभाइहरू जति पनि कुक लेभलबाट आउनुहुन्छ, आफ्नो स्किल पुरा गरेर आउन चाहनुहुन्छ र राम्रो तरिकाले आउन चाहनुहुन्छ भने मजाले मोरिससको बारेमा बुझ्नुहोस् एकपल्ट।
उहुँ, उहुँ,
अनि कुक लाइनमा कुन लेभलमा आउँदाखेरि कसरी आउन सकिन्छ, कुन लेभलमा कति स्यालेरी छ, त्यो बारेमा चाहिँ बुझेर आउन ठिक हुन्छ। दलालहरू मतलब कि दलाल भनौँ न, मेन पावरको हिसाबबाट यताउता पैसा धेरै दिएर धेरै उ गरेर आउनुभन्दा अब आफ्नो स्केल कति छ त्यही हिसाबबाट चाहिँ स्यालेरी, आफ्नो स्केल राम्रो छ भने स्यालेरी राम्रो पनि छ।
उहुँ, एकदम एकदम।
यस्तो यो ठाउँमा चाहिँ अब 7-8 वर्ष 10 वर्षदेखि पुराना आफ्नै मेरै ठाउँका मान्छेहरू सेफ लेभलमा काम गर्दैछन् मोरिससमै।
मरिससमै? एकदम एकदम।
उहाँहरू चाहिँ 7-8 वर्ष भइसक्यो। जे होस् तपाईँको मानौँ न जापानको स्यालेरी बराबर यहीँ थापिरहेको छन्, कमाइ भइरहेको छ।
कमाइ भइरहेछ होइन?
किनभने उनीहरूले स्केल राम्रो पुऱ्याएर आएको हुन् होइन।
एकदम एकदम।
अब उनीहरूको डकुमेन्ट बिकेको होइन, उनीहरूको सिप बिकेको हजुर।
सिप सिप एकदम एकदम राम्रो कुरा गर्नुभयो चाहिँ।
किनभने अहिलेको उसमा चाहिँ के छ भनेपछि, जेनेरेसनमा के छ भनेपछि अब उमेर 25को उमेर हुन्छ, उसले सिडिपी देखाइरहेको हुन्छ क्या।
उहुँ।
तर चाहिँ के हुन्छ भने हाम्रो पालामा के हुन्थ्यो भने सर, हजुर
सर एकछिन मैले यसमा रोकेँ है त, यो सिडिपी भन्नुभयो होइन, तर यो मैले पनि बुझेँ किनभने म पनि होटल लाइनमा काम नगर्ने भएर यो धेरैजनालाई जानकारी नहुन सक्छ। यो सिडिपी यसको बारेमा पनि थोरै जानकारी दिनु न है, फेरि यहीबाट कुरा सुरु गरौँला।
सिडिपी भनेको चाहिँ हजुर हजुर, सिडिपी भनेको के हुन्छ भनेपछि सिडिपी लेभल एक जिम्मेवारी लेभल हो।
हजुर हजुर।
सिडिपी भनेको सेफ डी पार्टी। अब तपाईँको माथि हामीभन्दा माथि धेरै पोस्ट हुन्छन्, हरेक चिजमा चाहिँ आफ्ना पोस्ट हुन्छ।
उहुँ,
जस्तै अब पुलिसमा पनि हलदार सलदार के के भन्ने हुन्छ नि, अघि हुन्छ नि, त्यस्तै होटेलमा पनि, होटेल एन्ड रेस्टुरेन्टमा पनि हेल्परदेखि लिएर हेल्पर अनि थर्ड कमी, सेकेन्ड, फर्स्ट अनि फर्स्टदेखि उप डेमी अथवा सिडिपी, सुसेप यस्तो गरेर माथि धेरै लेभल हुन्छ।
एकदम एकदम। उहुँ, उहुँ, हजुर हजुर।
हामी चाहिँ सिडिपी लेभलसम्म पुग्यो होइन, डिपार्टमेन्ट सिडिपी, हामी चाहिँ डिपार्टमेन्ट एउटा चाइनिज डिपार्टमेन्टको सिडिपी लेभलसम्म काम गरेको आएको अनुभवको हिसाबले चाहिँ जति पनि साथीहरू अहिले मोरिससमा आउनु चाहनुहुन्छ, कुक हामीले चाहिँ के हुन्छ नि, कुककोलाई हाम्रो चाहिँ के हुन्छ भिजा चाहिँ र के भन्छ के डिमान्ड चाहिँ के हुन्छ कुकको लागि भनेर हुन्छ।
उहुँ, उहुँ,
त्यो कुक भनेको कुकमै मानव कि आएर यहाँ कुकै हो त मानव कि सिडिपी लेभल पाउँदैन।
हजुर एकदम एकदम।
अब सिडिपीमा या चाहिँ हेड सेफमै पाउन्छ होइन, या चाहिँ कुकमै पाउँछ, नत्र त्यो उसमा डिमान्ड लेटरमा चाहिँ केही पनि हुँदैन कि सिडिपीको भनेर चाहिँ दिएको हुँदैन कहिले पनि।
उहुँ, ओके। ए जस्तो तपाईँले मैले अगाडि पनि सोधेको थिएँ, तपाईँ जस्तो इन्डियाबाट यहाँ आउने क्रममा ठ्याक्कै भन्नुपर्दा कति पैसा तिरेर आउनुभयो त्यसलाई ठ्याक्क भन्न मिल्छ के छ त्यो?
हजुर, यो ठ्याक्क पैसा भन्नाले म चाहिँ अलि विश्वास नलाग्न सक्ला। मोरिसस आउनको लागि चाहिँ म नेपालबाट आएको होइन, कुनै मेन पावरको थ्रुबाट आएको होइन। म चाहिँ जुन रेस्टुरेन्ट होटेलमा चाहिँ काम गर्दै थिएँ इन्डियामा, त्यही रेस्टुरेन्टको आउटलेट खोल्न लागेको हुनाले त्यही कम्पनीले चाहिँ मलाई हायर गरेको हो होइन, इन्डियाबाट चाहिँ पठाएको हो।
हजुर हजुर, इन्डियाबाट मोरिससमा हायर गरेको होइन?
हजुर, मेरो चाहिँ पैसा चाहिँ लागेको होइन होइन, एक रुपियाँ मेरो खर्च छैन।
हजुर हजुर,
मेडिकल खर्च यताउता अब कम्पनीले नै हो, सबै चिज चाहिँ कम्पनीले हो।
प्लेन टिकट पनि कम्पनीले नै दियो?
मैले चाहिँ एक्ज्याक्टली कुरा गर्नुपर्दा चाहिँ हामी वर्क पर्मिट पाएर आएको होइन, हामी चाहिँ बिजनेस भिसाको लागि आएको हो। किनभने ऊ रेस्टुरेन्ट चाहिँ खुलेको थिएन,
हजुर हजुर,
अब मतलब कि ओपनिङ भएको थिएन। त्यसको लागि चाहिँ हामी चाहिँ स्टाफहरू 3-4 जना स्टाफ चाहिँ पहिले चाहिँ आएर चाहिँ हामी यतातिर मार्केटिङ गर्ने प्लस यहाँको बारेमा बुझ्नको लागि चाहिँ पहिले नै आएको।
बुझ्नको लागि आउनुभयो।
अब एक वर्ष भयो मानौँ कि तपाईँको होटेल ओपनिङ भएको छैन, अझै पनि ओपनिङ भएको छैन, धेरै
अझै ओपनिङ भएको छैन। जस्तो अझै ओपनिङ भएको छैन भन्नुभयो होइन, तपाईँहरूको जस्तो यति बेला तपाईँ झन्डै झन्डै 9 महिना कति भयो अहिले इन्डियामा?
मेरो एक वर्ष भयो।
1 वर्ष भयो। तपाईँहरूले जस्तो ओपनिङ त भएको छैन, स्यालेरी के कस्तो छ, पाउनु भएको छ या पाउनु भएको छ?
हजुर, स्यालेरी चाहिँ हामी कम्पनीको थ्रुबाट आयो, स्यालेरी चाहिँ टाइममै मिलिरहेको छ। अब हाम्रो चाहिँ ठ्याक्कै महिना मर्ने कहिले चाहिँ 28को मिल्छ भने चाहिँ कहिले चाहिँ 1 तारिकको नै मिलेको हुन्छ। महिना मर्नु बित्तिकै हाम्रो स्यालेरी पाइरहेको छ अहिलेसम्म होइन।
अब चाहिँ के पनि बताउनु भने तपाईँको जस्तो 14 जना छौँ, तपाईँ सहित 14 जना भन्नुभयो होइन, तपाईँ सहित 14 जना हुनुहुन्छ। 14 जना जस्तो अहिले तपाईँको रेस्टुरेन्टको, तपाईँ कम्पनी नै भनौँ होइन, कम्पनीमा जस्तो रेस्टुरेन्टमा आउनुभएको छ, अहिले तपाईँको काम सुरुवात भएको छैन भन्नुभयो होइन, तर पनि तपाईँहरूले यताउति बजार भाउ यताउति बुझ्नु भएको छ, मार्केटिङ बुझ्नु भएको छ होइन, तपाईँहरूले स्यालेरी पनि टाइममा पाउनु भएको कुरा पनि मलाई जानकारी गराइसक्नुभयो। तपाईँको जस्तो बसाइ खाना, जस्तो कम्पनीमा खाना कम्पनीले दिने हो या आफै बनाएर खानुहुन्छ, के छ त्यो?
कम्पनीले दिने हो, मेस चल्दैन है।
हजुर हजुर,
हाम्रो चाहिँ जबसम्म होटेल चालु हुँदैन तबसम्म हामीले रुममै कम्पनीले पैसा दिन्छ होइन,
खाना जस्तो खानाको लागि चाहिँ पैसा दिन्छ।
पैसा दिन्छ पर व्यक्ति बराबर अहिलेसम्म 3500को हिसाबले खानाको खर्च मतलब पैसा दिन्छ।
जस्तो मलाई नेपालबाट के पनि क्वेसन गर्नु धेरै कमेन्टहरू के पनि हुन्छ भने 3000 जस्तो जुनसुकै कम्पनीले नर्मल्ली कुनैले त 1500 2000 दिएको पनि पाएँ, तर 3000 दिँदो रहेछ खानाको लागि।
हजुर
तपाईँले 3500 भन्नुभयो होइन, 3500ले जस्तो यहाँको महँगाइ पनि अहिले एकदमै बढेको छ पहिलाको तुलनामा, 3500ले तपाईँको जस्तो एक महिनाभरि खानाको लागि एक पर्सन बराबर, एकजना व्यक्ति बराबर 3500ले पुग्छ त महिनाभरि खानाको लागि?
हजुर, यस्तो व्यक्तिगत बाँड्ने भने 3500 रुपियाँ सबै पर व्यक्तिमा बाँड्ने भने त त्यो 3500 नपुग्न सक्छ। तर चाहिँ हामीले ग्रुपमा पकाएर खाने भएको हुनाले 3500 इनफ हो, इनफ छ
3500 इनफ होइन भन्नाले अब त्यो अनुसार आफ्नो पर्सनल खर्च यताउति जोड्यो भने त त्योसँग भएन, तर नर्मल्ली हजुर हजुर,
खर्च। हजुर, भयो। नर्मल खानको लागि चाहिँ तपाईँले हप्तामा दुईचोटि ननभेज मानौँ कि आफ्नो हिसाबबाट खाए पनि, खाना जस्तो राम्रो परिकार बनाएर खाए पनि 3500ले मानौँ कि हाम्रो त 14-15 जना छ नि त, त्यसको सब कलेक्सन गर्दाखेरि त धेरै मोटो रकम हुन्छ नि त, त्यसले त धेरै खाना
जस्तो तपाईँहरूले जस्तो खाना बनाएर खाने 14 जनाले एकै ठाउँ एउटै खाना बनाएर खानुहुन्छ या ग्रुप ग्रुप बनाएर कसरी?
नै। हाम्रो चाहिँ एउटा मेस भन्नाले हाम्रो भान्सा किचन भन्नाले एउटै छ। अब त्यहाँ पनि सिस्टम हुन्छ, मानव सिस्टम बनाएको छ पालै, अब कति ग्रुप मानव दुई दुईजनाको ग्रुप बनाएर त्यसरी खाना बनाउने गरेको छ।
पालै पालो जस्तो एक दिन एउटाले बनायो भोलि अर्कोले बनायो। ए खाना बनाउने त्यस्तो नेपाली नेपाली त्यस्तो कहिलेकाहीँ झगडा हुने यताउति हुन्छ त्यस्तो छ?
अब त्यो त के हुन्छ भने हुन्छ, सबै नेपाली नेपाली भनेर भएन होइन।
हजुर हजुर
अब 14 जना भित्रमा चाहिँ आफ्ना नियतका आफ्ना तरिकाको मान्छे हुन्छन् होइन।
हजुर हजुर,
अब कतिको भाषाको प्रब्लम हुन्छ, कोही त्यस्तो त्यही त हो, अलि हल्का मनमुटाव चाहिँ हुन्छ। अब नेपाली भनेर हो परदेशमा आइएको छ, नेपाली हो, सबै नेपाली एक हो, हामी एउटै घरको भन्ने त लाग्छ। तर चाहिँ त्यही 14 जनाभित्र पनि हजुर विवाद हुनसक्छ, त्यो सबै
कहिलेकाहीँ विवाद हुनसक्छ कहिलेकाहीँ। हजुर हजुर, कहिलेकाहीँ मान्छेको अब आफ्नै समस्याहरू हुन्छ, कहिले के तनाव हुन्छ, कहिले के कता प्रेसर हुन्छ, त्यो कारणले हुन्छ, त्यो स्वाभाविक नै भयो होइन।
हुन्छ।
ठिक छ, त्यसको लागि सबैजना मिलेर बस्नुहोस्, म चाहिँ रिक्वेस्ट गर्न चाहेँ होइन, झगडा चाहिँ नगर्नु होला। जस्तो मरिससलाई चाहिँ होइन हावापानीको हिसाबमा कुरा गर्नुपर्दा चाहिँ ठ्याक्कै नेपालको जस्तै हो भन्ने धेरैजनाहरूले, मेरै पर्सनल भोगाइअनुसार नै नेपालको जस्तै हावापानी यहाँनिर चाहिँ गर्मी त्यस्तो छैन, चिसो अलिकति धेरै हुन्छ।
हजुर, छैन।
तपाईँको अनुभवले चाहिँ मरिससको हावापानी कस्तो भयो? तपाईँले मतलब इन्डियाबाट मरिसस आउँदै गर्दा यहाँको हावापानीसँग घुलमिल हुनको लागि तपाईँले कस्तो कति टाइम लाग्यो या के कस्तो छ, तपाईँलाई कस्तो लाग्यो तपाईँले यहाँको हावापानी चाहिँ?
यस्तो हामी पनि अब नेपालमा, नेपालको सबै ठाउँ त नभनौँ, हामी पनि नेपालको कुनै पहाडमा जन्मेको हुनाले अब हावापानीको बारेमा चाहिँ एकदम बेस्ट नै लाग्यो मलाई मोरिसस है।
हजुर हजुर, मरिसस चाहिँ। हस्।
अब धेरै साथीहरू भनौँ कि खाडीतिर गएर होइन, दुबई कतार साउदीतिर गएर आएका साथीहरू छन्। उनीहरू के भन्छन् भने उनीहरूको बुझाइमा पनि के सुनिन्छ भने अब धेरै भनौँ कि साउदी कतारको त्यत्रो उसमा गर्मीमा काम गरेको मान्छेहरू यहाँ चाहिँ एकदम बेस्ट छ भन्छन्। मलाई पनि इन्डिया हेरेर चाहिँ बेस्टै लाग्यो हावापानीको हिसाब है।
हावापानीको हिसाबले।
हाम्रो नेपालको हावापानी र यहाँको हावापानी ठिक छ, एकदम मिल्छ है। हामी चाहिँ पाहाडमा हुर्किएको मान्छे, अब पाहाड पनि यताउता ठिकठाकै, मौसमको बारेमा चाहिँ एकदमै राम्रो हो नि यो ठाउँ त। अब यताउता घुम्नको लागि पनि खासै प्रब्लम छैन नि। बरु इन्डियामा चाहिँ इन्डिया अलिकति हुन त ल्याङ्ग्वेज आए पनि जे आए पनि इन्डियाको कुनै पनि सहरहरू यस्तो छ कि तपाईँको नेपाली भन्दै नेपालीलाई यति घृणा पनि गर्छन् कि इन्डियामा, हजुर एकदम गिज्जो छन् होइन।
इन्डियामा होइन?
तर चाहिँ यो ठाउँमा चाहिँ अब जे होस् अब अलिकति डेभलप भएको ठाउँ हो होइन, अब त्यस्तो छैन। तर चाहिँ यहाँ घुम्नको लागि पनि त्यतिका गाह्रो छैन नि। तपाईँलाई अब यहाँको ल्याङ्ग्वेज नआउन सक्ला, हल्का फुल्का इङ्ग्लिस आउँछ, इङ्ग्लिस पनि आउँदैन भने हल्का हिन्दी बोले पनि हो।
हो, भाषा जस्तो कतिपय साथीहरूले मलाई के सोध्नुहुन्छ भने कुन भाषा हुन्छ त्यहाँ आउनको लागि, इङ्ग्लिस क्वालिफिकेसन केही हुनुपर्छ या पर्दैन भन्ने सोध्नुहुन्छ।
भाषाको चाहिँ लाई चाहिँ हजुर
भाषामा कतिको समस्या भयो सर तपाईँले?
भाषामा चाहिँ खासै प्रब्लम भएन मलाई, किनभनेपछि एक त इन्डियामा बसिरहेको अब हिन्दी त अहिले नेपाल अधिकांश नेपालीलाई हिन्दी आउँछ नै है।
हजुर, एकदम एकदम।
अब यहाँ चाहिँ के भएपछि यहाँको अलिक फ्रेन्च जुन यहाँको ल्याङ्ग्वेज छ अलिकति त्यो नबुझ्छ कि हल्का फुल्का इङ्ग्लिसहरू पनि बुझिन्छ बोलिन्छ पनि होइन। अब यताउता हजुर
हिन्दी हिन्दी र इङ्ग्लिस हल्का फुल्का भए चाहिँ समस्या नहुने भयो।
समस्या हुँदैन, किनभनेपछि अब हामी त सुरुमा म फर्स्ट विदेश भन्नाले विदेश भनौँ कि विदेश फर्स्टचोटि हो होइन अनुभव। तर चाहिँ विदेशमा के होला, भाषा नआउने हो कि दुःख हुन्छ कि केही न केही दुःख पर्छ कि भनिन्थ्यो। तर चाहिँ जुन दिन मैले मोरिससमा पहिला टेकेँ त्यसको अब कोही दिनपछि नै आफै मार्केटिङ गएर होइन कुनै पनि ठाउँमा गए पनि आफ्नो निवाससम्म फर्किन सक्ने होइन मतलब कि क्षमता बनाइयो। प्लस यहाँ चाहिँ के छ भनेपछि अब भाषाको कुनै प्रब्लम छैन।
मरिससमा होइन?
छैन, किनभने फेरि यस्तो अलिकति सिटी एरियामा चाहिँ तपाईँको हिन्दी पनि बोल्छन् इङ्ग्लिस पनि बोल्छन्, तर चाहिँ अलिकति पछाडि पछाडिको जस्तो गाउँ टाइपमा छ त्यहाँ इङ्ग्लिस पनि नबोल्ने अनि भोजपुरीमै नै हिन्दू भएको ठाउँमा भोजपुरी बोल्छन्।
भोजपुरी भोजपुरी बोल्छ सर त्यहाँ चाहिँ? हजुर हजुर
जस्तै यहाँको जुन क्रिस्चियनहरू छन्, हजुर मुस्लिमहरू तिनीहरू बस्छन्, त्यो ठाउँमा चाहिँ हिन्दी पनि खासै नबोल्ने इङ्ग्लिस पनि नबोल्ने है सर।
हजुर, क्रिस्चियन मुस्लिम होइन?
भाषा हामी जुन जुन ठाउँमा बस्छौँ त्यो ठाउँमा चाहिँ क्रिस्चियन धेरै छन्। अनि मतलब कि यहीँको लोकलवासी भन्नाले जस्तो कालो जातिहरू उनीहरू चाहिँ हिन्दी खासै बोल्न नसक्ने अनि इङ्ग्लिस पनि खासै नबुझ्ने त्यस्तो छ कुनै कुनै।
हजुर हजुर।
यहाँ पनि अब विकास त भएको छ, यो ठाउँमा विकास धेरै राम्रो विकास छ। तर चाहिँ कुनै पनि देशमा जस्तै नेपालमा अब काठमाडौँ मात्रै हेरेर भएन होइन, पिछडिएका ठाउँहरू छन्, जस्तै यो ठाउँमा पनि त्यस्तो त्यस्तो ठाउँहरू देखिन्छ है सर। अब बस्नेहरू त अब मानौँ कि राम्रो राम्रो बस्ने, राम्रो राम्रो कमाउने ठाउँ, अरे कमाउने मान्छेहरू राम्रा ठाउँमा बसेको छन् भने अब हल्का पिछडिएकोहरू टिनले बारेको ठाउँमा बसेको देखियो,
यहीँको लोकल मान्छेहरू होइन? जस्तो कुनै मान्छे एकदमै सुखको लाइफ जिएको छ भने कुनै मान्छेहरू एकदमै गरिब, एकदमै गाह्रो अवस्थामा।
जिएका छन् भने गरिबी एकदम गाह्रो अवस्थामा।
जस्तो तपाईँले विगत 10-11 वर्षदेखि होटेल लाइनमा काम गर्दै हुनुहुन्छ होइन?
हजुर
विगत 5-6 वर्षदेखि तपाईँ कुकमा काम गर्दै हुनुहुन्छ। तपाईँ आफ्नो पेसाबाट खुसी हुनुहुन्छ या हुनुहुँदैन सर, के छ?
नै गर्व लाग्छ हेर्नुहोस्, आफ्नो पेसादेखि चाहिँ गर्व लाग्छ। किनभनेपछि काम सिकेको छु, जुन पनि काम गर्छु, जुन पनि काम गरेको छु एकदम बेस्ट गरेको छु भन्ने मलाई लाग्छ है।
तपाईँले जस्तो अहिले जुन तपाईँले आफूले गर्दै हुनुहुन्छ होइन, त्यो कुन लेभलको के हो सर?
किनभनेपछि
तपाईँले अहिले गरिरहेको कामलाई चाहिँ के भन्छ, सेफ भन्न मिल्छ या कपे?
सेफ नै हो, सेफ नै हो। हामीभन्दा नि अझ माथिको धेरै सेफहरू हुन्छन् होइन। अब म चाहिँ अलि सिडिपी लेभल मतलब कि सेफ्टी पार्टी एउटा लेभल हो, त्यो पनि धेरै लेभल मतलब कि 5-6 लेभल क्रस गरेर नै 5-6 लेभल क्रस गर्ने बाद सिडिपी आउँछ, डाइरेक्ट सिडिपीमा अप्लाई हुँदैन। हामीले पनि मिहिनेत पापड बेलेर चाहिँ अहिले यो लेभलसम्म आइपुगेको हो। अब मैले विशेष गरेर मेरो आफ्नो काममा सन्तुष्टि छु कि छैन भन्ने कुरो चाहिँ म एकदम खुसी छु। हामी चाहिँ जस्तै हाम्रो सेफ भनेको मतलब कि पाक कला, मतलब पकाउने कलाभित्रमा होइन, कला काम सिकेको छु, कुनै पनि ठाउँमा बिक्न सक्छु होइन।
एकदम।
ल्याङ्ग्वेज आउला नआउला कुनै पनि ठाउँमा, तर चाहिँ खाना बनाउन सकिन्छ भनेपछि अब जे होस् बिक्किन्छ। कुनै पनि मानौँ कि विश्वको कुनै पनि ठाउँमा गए पनि खाना बनाउन मानौँ कि आफ्नो हातमा भोकै मर्न मऱ्यो
भोकै मरिन्न र जस्तो इन्कम गर्न सकिन्छ।
हो। आफूले भने जस्तो पोस्टहरू मतलब कि पोस्टहरूमा जान नसकेला, तर खाना बनाउन त सकिन्छ नि। खाना बनाउन मानौँ कि खाना बनाउन आफ्नो हातमा हुनर छ भने सानै पोस्टमा आयो भने कहीँ मानौँ कि आफूले भने जस्तो पोस्टमा नजान सकेला, तर चाहिँ किचन मतलब कि होटल इन्डस्ट्री रेस्टुरेन्टको भित्र मानौँ गइयो भने सानो लेभलबाट पनि काम गर्न सकिन्छ। तर चाहिँ यो काम चाहिँ गर्वनीय छ, मतलब कि एकदम आफ्नो लागि चाहिँ सन्तोषजनकै छ।
एकदम एकदम खुसी लाग्यो सर मलाई चाहिँ।
हजुर
जस्तो तपाईँ एक वर्षदेखि मरिससमा काम गर्दै हुनुहुन्छ होइन, मरिससमा चाहिँ तपाईँले अझै कति वर्ष बस्ने सोच गर्नु भएको छ या के छ? जस्तो अहिले त तपाईँले जुन काम गर्ने भनेर आउनु भएको थियो त्यो काम त अझै पनि स्टार्ट भएको पनि छैन होइन।
हजुर हजुर।
तपाईँलाई के छ मरिसस के यहाँ गर्न सक्छु अझै पनि बस्छु भन्ने के छ तपाईँ?
यस्तो यहाँ चाहिँ के छ भनेपछि अब फर्स्ट अफ अल त हामीले के छ भनेपछि ओपनिङ गर्नको लागि आयो, ओपनिङभन्दा पहिले चाहिँ घर जाने सोचिन्न, मानौँ कि योभन्दा छोडेर अन्त जाने सोचिन्न। हमेसा मान्छे अवसरको खोजीमा हुन्छ। अब यहाँ अवसर मिल्यो, यहाँ आइयो, अब यहाँभन्दा राम्रो चाहिँ अवसर कुनै पनि ठाउँमा मानौँ कि मोरिससको भित्र नै राम्रो अवसर मिल्यो भने अब त्यसको लागि पनि हामी कदम अघि बढाउन चाहिन्छ होइन।
एकदम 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 हजुर हजुर।
र यो देश बाहेक अरू देशहरूमा चाहिँ राम्रो अवसर मिल्यो, चान्स मिल्यो र त्यस्तो भयो भने अन्त पनि जान सकिन्छ। अब यहाँको लागि चाहिँ फिक्स त छैन, मतलब कि यहाँ बस्ने कति वर्ष बस्छु भनेर चाहिँ त्यो पनि छैन।
ल तपाईँ भन्न सक्ने अवस्था छैन।
तर चाहिँ यहाँको यसो रहनसहन वातावरणहरू हावापानी यस्तो देख्दाखेरि तर छोडेर नजाने जस्तो छ, ठिकै छ, राम्रो छ ठाउँ चाहिँ।
एकदमै एकदम, किनभने यहाँको परिवेश यहाँको वातावरणले गर्दाखेरि अलिकता विदेशमा आएको जस्तो फिल पनि हुँदैन, सजिलै हामीलाई बस्नको लागि त्यस्तो समस्या भएन होइन।
हजुर हजुर हजुर
जस्तो होटेलमा काम गर्दै गर्दा तपाईँ विगत लामो समयदेखि होटेल लाइनमै कार्यरत हुनुहुन्छ होइन, समथिङ 11देखि 12 वर्षै भनौँ होइन, 12 वर्षदेखि होटेल लाइनमा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर। 12 वर्षैमा। हजुर
होटेल लाइनमा काम गर्दै गर्दा जस्तो काम गर्ने बेलामा हुन्छ नि, त्यसमा चुनौतीहरू समस्याहरू धेरै प्रकारको हुन्छन् होइन।
हजुर।
त्यो समग्रमा भन्नुपर्दा जस्तो विगत 11 वर्ष 11-12 वर्षदेखि अहिलेसम्म इन्डियाको पनि र यहाँको पनि तपाईँको लामो समयको यो अनुभव, यो दुःख, यो समस्या, यो चुनौती चाहिँ समग्रमा भन्नुपर्दा कस्तो रह्यो सर? तपाईँको अनुभवले के भन्छ?
अनुभवले के भन्छ भनेपछि अब मैले भनिहालेँ पहिले पनि होइन। अब जुन हिसाबले मैले जस्तो म्यानेजमेन्ट डिप्लोमा पढेँ, मैले टार्गेट त ठुलै हो, सपना ठुलै नै हो, तर चाहिँ बाहिरबाट देख्दाखेरि सेफ बन्ने, ठुलो सेफ बन्ने होइन, अब ठुलै होटेलमा अब राम्रो राम्रो कन्ट्रीमा घुम्ने त्यस्तो सपना थियो। तर जब होटेल इन्डस्ट्रीभित्र पस्यो, अब त्यही त हो, सबै ट्यालेन्टहरू ट्यालेन्टमा पनि ट्यालेन्टको उपर ट्यालेन्ट हुन्छ होइन, धेरै ट्यालेन्टहरू हुन्छन् होटल इन्डस्ट्रीमा पनि, आफ्नो ट्यालेन्ट हुन्छ, कोही पकाउनेमा ट्यालेन्ट हुन्छ, कोही बोल्नेमा ट्यालेन्ट हुन्छ, पोलिसी टाइपको कोही होइन, त्यस्तै त्यस्तो टाइपको हुन्छन्।
एकदमै।
जुन हिसाबले मैले सोचेको थिएँ त्यो हिसाबले चाहिँ अलि भइरहेको छैन। जो मेरो मैले फड्को जुन फड्को मार्न चाहन्थेँ त्यो हजुर
अहिलेसम्म जस्तो अहिलेको अनुभवसम्म जुन तपाईँले मनले सोच्नु भएको थियो त्यो टार्गेट चाहिँ अझै पुरा भएको छैन।
सोच हजुर त्यो भएको छैन, त्यो भएको या चाहिँ
मतलब तपाईँ जस्तो अहिलेसम्म पनि आफ्नो काममा खुसी हुनुहुन्न, अझै केही गर्न चाहनुहुन्छ, आफैमा कुनै इम्प्रुभ गर्न चाहनुहुन्छ।
गर्न चाहन्छु। त्यही हो, जुन हिसाबले चाहिँ मैले सोचेको थिएँ यो छिट्टै हुन्छ, छिट्टै नै मानौँ कि ठुलो पोस्टमा गइन्छ भन्ने सोचेको थियो, तर त्यो हुँदो रहेनछ कि यहाँ एकदमै स्टेप बाई स्टेप हरेक चुनौतीहरूसँग लड्नु पर्दो रहेछ यसको होटेलको भित्रमा पनि होइन।
एकदमै एकदम
अब ठ्याक्क काम सिकेर मात्रै पनि भएन कि सर, खाना पकाउनु जानेर मात्रै पनि हुँदैन होइन।
एकदम।
अब त्यसभित्र चाहिँ अब धेरै उयोहरू छन्, कुराहरू छन्, अब त्यो कुराहरूलाई अघिल्लो पछिल्लो कुरा भयो होइन। तर चाहिँ होटेल इन्डस्ट्रीमा लाइफ छ, यति यति हो, लाइफ छ। जस्तो सुकै मान्छे अरे मानौँ कि व्यक्तिहरू आउनुहुन्छ, अब कोही एजुकेटेड आउनुहुन्छ, कोही नन एजुकेटेड आउनुहुन्छ। एजुकेटेड मान्छेलाई चाहिँ पनि ठिक छ, नन एजुकेटेड उही हिसाबले होटेल हुन्छ, होटेल रेस्टुरेन्टहरू सिप चाहिँ हुन पर्यो।
सिप चाहिँ हुनु पर्यो।
त्यही हो कि। तर चाहिँ सिप मात्रै भएर भएन, एजुकेसन र सिप बराबर भयो भने धेरै छिटो अघि जान सकिन्छ जस्तो लाग्छ।
जस्तो तपाईँले काम गरिरहेकै कम्पनीमा तपाईँले इन्डिया मात्रै नभएर युरोप अमेरिकामा पनि यसको ब्रान्च भएको कुरा गर्नुभयो होइन?
हजुर हजुर हजुर। इटलीमा छ, अनि अमेरिकामा पनि छ, दुबईमा पनि छ, बहराइनमा छ, अनि यो नेपालमा दुईवटा छ,
हजुर हजुर। नेपालमा पनि छिटै बन्दैछ भन्ने कुरा गर्नु।
नेपालमा अलरेडी नेपालमा नि छ?
नेपालमा पोखरा काठमाडौँमा एक घन्टा छ, इन्डियाको झन् अल इन्डियाभरि छ होइन। अनि
भनेपछि तपाईँले यहाँ त 14 जना कर्मचारी हुनुहुन्छ नेपाली भन्नुभयो होइन, यहाँ लगायत अन्य देशहरूमा पनि नेपालीहरू पक्कै पनि धेरै हुनुहुन्छ होला तपाईँको कम्पनीमा।
एकदमै यो विशेष गरेर पहिलेको तुलनामा जस्तै अब हुन त सबैले भन्छन्, जस्तो तपाईँले बटर चिकन खानुभयो होला, बटर चिकन भनेको सिग्नेचर डिस भनेकै यही कम्पनीको हो। हुन त आफ्ना आफ्ना होटेलहरूले भन्दा बटर चिकन आफ्नो स्टाइलको बटर चिकन हुन्छन्, दाल मखनी आफ्नो स्टाइलको हुन्छ, तर चाहिँ सिग्नेचर डिस इन्डियाबाट स्टार्ट सिग्नेचर डिस भनेको दाल मखनी बटर चिकन जो पनि हो यसै कम्पनीको जुन मैले काम गर्छु
तपाईँको कम्पनी चाहिँ के भन्नु, अगाडि पनि भन्नुभएको थियो, फेरि एकपल्ट भनिदिनु तपाईँले।
मोतीमहल डिलक्स।
ओके, मतलब इन्डिया मात्रै नभएर संसारको धेरै देशहरूमा यसको ब्रान्चहरू छ होइन?
हजुर हजुर हजुर। अब भनेपछि सबै मानौँ कि एकदमै पुरानो हो। तपाईँको सन् 1920मा स्थापना भएको हो नि त यो रेस्टुरेन्ट। 120 वर्ष 24 वर्ष पुरानो भइसक्यो। यो त चौथो पिँढीले चलाइरहन् जुन ब्रान्ड कम्पनी हो।
जुन स्टार्ट भएकोदेखि होइन?
हजुर, उसको बाजेले छोराले यसो गर्दा चौथो पिँढीले चलाइरहन् अहिले।
भन्नाले मरिससमा जस्तो अहिले तपाईँहरू 14 जना कार्यरत हुनुहुन्छ यो कम्पनीमा, लगायत अन्य देशहरूमा पनि धेरैजना नेपालीहरू हुनुहुन्छ होला।
धेरै अब नेपालीहरू चाहिँ नेपाली चाहिँ अब यसबाटै रिटायर भएर बसेको मान्छेहरू पनि छन् होइन। एक कम्पनी राम्रो हो होइन। यसमा
जस्तो अब अहिले यो भिडियो हेर्दै नेपालबाट जस्तो अहिले त मरिससमा धेरैजना नेपालीहरू आउनको लागि नेपाल एकदम नेपालीहरूको लागि एकदमै रोजाइको देश मरिसस पछिल्लो समयमा चाहिँ मरिसस रहेको छ होइन।
बस हजुर हजुर
यो भिडियो हेर्दै गर्दा तपाईँको कुरा सुन्दै गर्दा तपाईँले नै काम गरेको कम्पनीमा पनि आउन चाहने धेरै हुन सक्नुहुन्छ होइन।
हजुर
तपाईँले नै काम गरेको कम्पनीमा आउनको लागि चाहिँ
हजुर।
के के प्रोसेस छ र आउन मिल्छ, तपाईँको अनुभवले के भन्छ, आउन ठिक छ या छैन तपाईँको?
यस्तो डाइरेक्ट यहाँको लागि चाहिँ प्रोसेस गर्न सकिन्न होइन। यदि कम्पनीमा जोइन हुन चाहनुहुन्छ, म होइन म काम सिक्छु, हाम्रो चाहिँ के हो छ भनेपछि तपाईँको विशेष चाहिँ मल्टी किचन, हाम्रो चाहिँ किचन मल्टी किचन हो होइन। फ्युजन फुड भन्ने हुन्छ होइन, फ्युजन फुड सम्बन्धी हो। मेरै कम्पनीमा आउनुहोस् भनेर मैले भन्न चाहँदैन, किनभनेपछि अहिले चाहिँ मेरो कम्पनी, मैले काम गर्ने कम्पनी भन्दा नि राम्रा कम्पनीहरू पनि हुन सक्छन् होइन।
एकदम।
सबै मेरै कम्पनी राम्रो, मेरै कम्पनी हो भन्न त म सक्दिनँ। तर चाहिँ यदि आउन चाहनुहुन्छ मेरो कम्पनीमा चाहिँ काम मतलब कि सिकेर चाहिँ अघि बढ्न चाहनुहुन्छ भनेपछि डाइरेक्ट यहाँ चाहिँ मिल्दैन राजा होइन। यसको लागि चाहिँ यहाँ आउनको लागि पनि अब यही हाम्रो कम्पनीमा नै इन्डियामा कमसेकम 3 वर्षको एक्सपिरियन्स भएको हुनुपर्छ होइन। डाइरेक्ट यहाँ चाहिँ आउन मिल्दैन, अप्लाई गर्न मिल्दैन। अब यहाँ
जस्तो यो तपाईँ त सेफ हुनुहुन्छ होइन, नर्मल जस्तो किचन हेल्पर वेटरमा पनि भ्याकेन्सी हुन्छ या अलिकता कुकमा या सेफमा मात्रै हुन्छ या नर्मल्ली वेटर?
नै यसमा सबै पोस्टको लागि मतलब कि हुन्छ, अफर हुन्छ। मानौँ कि सेफको लागि मात्र हुने, बेटरको लागि अरे उसको लागि हाउसकिपिङको लागि नहुने यस्तो हुँदैन, सबको लागि हुन्छ। तर चाहिँ अहिले फिलहाल जति पनि स्टाफ हामी आइसकेको छौँ, यसको अलावा कुनै पनि स्टाफहरू अब डाइरेक्ट नेपालबाट या चाहिँ कुनै पनि देशबाट बोलाउनको लागि अब यहाँको कम्पनीले चाहिँ मानौँ कि कम्पनीले चाहिँ हायर गर्नुपर्ने, मतलब केही भ्याकेन्सी खोल्न पर्ने हुन्छ। त्यसपछि मात्र हामीले चाहिँ भन्न सक्छौँ। अहिले चाहिँ म डाइरेक्ट नेपालबाट यहाँ आउन सकिन्छ भनेर मैले भन्न चाहन्न, किनभने चाहिँ हामी पनि अब हाम्रो कम्पनीमा अब इन्डियामै कति इन्डियामा या कुनै पनि देशहरूमा हाम्रै कम्पनीमा धेरैले काम गरिरहेका छन्, अवसर धेरैले अवसर खोजिरहेका छन्, उनीहरूलाई पनि चान्स मिल्नुपर्ने हुन्छ होइन। तर चाहिँ यति म भन्छु कि तपाईँहरू यदि मेरै कम्पनीमा काम गर्न चाहनुहुन्छ, काम सिक्न चाहनुहुन्छ नयाँ साथीहरू भनेपछि राम्रो छ, तपाईँहरूले कमसेकम 3 वर्षको एक्सपिरियन्स लिनुहोस्। यदि हाम्रो कम्पनीको मानौँ कि डकुमेन्टहरू सर्टिफिकेटहरू त तपाईँ हातमा पर्छ, तपाईँले हाम्रो कम्पनीको काम सिक्नुभयो भनेपछि जापानको लागि कुनै पनि मानौँ कि युरोप कन्ट्रीको लागि हाम्रो एसियन फुड भन्दा नि एसियन फुड बन्छ, म चाइनिज कुक नै हो होइन, तर चाहिँ इन्डियन तन्दुरीको सिकेर चाहिँ अघि बढ्न चाहनुहुन्छ भने एकदम बेस्ट नै हो। म एसियनको बारेमा म गइनँ, मेरो आफ्नो बारेमा गइनँ, किनभने हाम्रो एसियनको हाम्रो मेनु त्यतिका चेन्ज हुँदैन, वर्ष वर्षमा त्यस्तै चेन्ज हुन्छ।
अब एसियन फुडहरू अहिले 101 एसियन फुडहरू आइसकेका छन्। इन्डियामा 15-15 दिनमा मेनु चेन्ज हुन्छ, डिसहरू चेन्ज भइरहेको छ, आइटमहरू मतलब कि अलग अलग टाइपको आइटमहरू बनिरहेको छन्। हाम्रो चाहिँ एक वर्ष 1.5 वर्ष सेम आइटमहरू चल्छ। अब हाम्रो एसियन फुड काम सिकेर हाम्रो कम्पनीमा एसियन फुड काम सिकेर चाहिँ बाहिर त्यतिका ग्राह्यता छैन। तर चाहिँ हाम्रो कम्पनीमा तन्दुरी डिपार्टमेन्ट र इन्डियन डिपार्टमेन्टको काम सिकियो भने तपाईँले कम्प्लिट 3 वर्ष काम गर्नु, कुक गर्नुभयो भने, काम सिक्नुभयो भने तपाईँले कुनै पनि ठाउँमा गएर फेलुअर खानुहुन्न, यति
काम गर्नको लागि सहज भयो होइन?
सहज भयो।
जस्तो तपाईँमा विगत लामो समयदेखि होटेल इन्डस्ट्रीमा एकदमै धेरै तपाईँसँग एक्सपिरियन्स छ होइन?
हजुर
तपाईँ एज अ मरिसस तपाईँ पनि आउने क्रममा पनि तपाईँ अहिलेसम्म काम नगरेर रिसर्च गर्नुभएको छ होइन?
हजुर
तपाईँ एउटा होटेल लाइनमा काम गरेको भएर पनि म तपाईँलाई सोध्दैछु, जस्तो मरिससमै आउनको लागि पनि होटेल, रेस्टुरेन्ट, रिसोर्टमा आउनको लागि तपाईँको अनुभवले के भन्छ सर?
हजुर
मरिससमा होटेल लाइनमा ठिक छ, होटेल रेस्टुरेन्टमा ठिक छ या छैन? एज अ नर्मल वर्कर जस्तो किचन हेल्पर, वेटर, कुकलाई पनि आउनको लागि ठिक छ या छैन? अहिले त नेपालबाट धेरैजनाहरू अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, यहाँ ठिक छ या छैन?
एक्चुली यो होटेल इन्डस्ट्री भनेको के हुन्छ भने होटेल इन्डस्ट्री राम्रो हो होइन, अरू कम्पनीहरू भन्दा, अरू कम्पनीहरू हेरेर अरूको तुलनामा चाहिँ होटेल इन्डस्ट्री राम्रो हो। मरिससमा आउनुहोस्, तपाईँहरू हेल्परमा आउनु चाहनुहुन्छ हेल्पर, यहाँ सिस्टम कस्तो हुन्छ भनेपछि होटल इन्डस्ट्रीमा चाहिँ यहाँ कस्तो हुँदो रहेछ भनेपछि तपाईँको इन्डियामा हामीले 8 घन्टा भन्छ, 9 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। तर यहाँको चाहिँ टाइमिङ फिक्स छ तपाईँको है, टाइमिङ फिक्स छ, ओटी पाउँछ होइन। हेल्परिङमा आयो भने जे गरे पनि अरू, तर होटेल अरू रेस्टुरेन्टमा डिफ्रेन्ट त डिफ्रेन्ट नै हुन्छ। रेस्टुरेन्टमा अलिकति पेलाइ हुन्छ काम, अब होटेलमा अलिकति सिस्टमेटिकली हुन्छ। होटेलहरूमा चाहिँ आउन चाहनुहुन्छ भने या चाहिँ टार्गेट बन्नु मतलब के सोच्नु भएको छ भनेपछि तपाईँ कुन पोजिसनको लागि आउँदै हुनुहुन्छ र कति स्यालेरी के गरेर आउँदै हुनुहुन्छ, ऊ हिसाबले चाहिँ होटेल र रेस्टुरेन्टको डिफ्रेन्स छ। तर चाहिँ रेस्टुरेन्टमा चाहिँ राम्रो छ यहाँ, जो स्यालेरी चाहिँ राम्रो छ।
ओके,
बेसिकली तपाईँको दुबईतिर भन्दा, दुबईमा भन्दा नि, दुबई साउदीतिर भन्दा राम्रै लाग्छ मलाई।
यहाँनिर चाहिँ तपाईँले जस तपाईँको समथिङ एक वर्षको अनुभवले जस ठिकै छ होइन मरिससमा?
हजुर हजुर ठिकै छ। यदि तपाईँ कुक लेखी के हुन्छ भनेपछि हाम्रो चाहिँ कुकिङ भिसा भनेर खोलेको हुन्छ, कुकको लागि मात्रै हुन्छ होइन। त्यसमा चाहिँ बेसिक स्यालेरी 18,000देखि 18,000 प्लस या चाहिँ 16,550 यस्तै कुछ लेखेको हुन्छ कि, या चाहिँ 18,000 यस्तो लेखेको हुन्छ होइन। तर चाहिँ अब राम्रो पोस्ट सिडिबी लेभलको या चाहिँ हेड सेफमै आउँछु भन्दाखेरि सिधै यहाँको लगभग 60,000देखि उक्रै हुन्छ।
ओके
60,000 भनेको नेपालीमा भनौँ 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ समथिङ हुन्छ।
सर, यो तपाईँले स्यालेरीको कुरा गर्दै गर्दा मैले एउटा क्वेसन पनि तपाईँले सोध्नको लागि भुलेछु होइन। तपाईँको नर्मल्ली स्यालेरी कति हुन्छ सर? तपाईँ त एउटा सेफ हो होइन, किनभने तपाईँको पोस्ट त अलिकति ठुलै हो, तपाईँले इन्डियामा पनि राम्रै स्यालेरी पाउनुभएको रहेछ र यहाँ मरिससमा पनि तपाईँले काम गर्दै गर्दा तपाईँको अगाडि हामीले कुरा गर्दै गर्दा तपाईँले यहाँ तपाईँको ब्रान्च ओपन नभए तापनि तपाईँले त्यही कम्पनीमा अन्य कुनैमा सेफ काम गरिराख्नु भएको रहेछ, त्यो लेभलको काम गर्नुभएको रहेछ।
हजुर हजुर।
तपाईँले अहिले नर्मल भन्नुपर्दा नेपाली रुपिसमा भनिदिनुहोस् है, यहाँको पैसामा पनि भन्नुहोस् अनि नेपालको पैसामा पनि भन्नुहोस्, तपाईँको ठ्याक्कै स्यालेरी चाहिँ कति हुन्छ त सर, भन्न मिल्छ या मिल्दैन?
नेपाली हजुर ठ्याक्कै स्यालेरी भन्नुपर्दा चाहिँ अब तपाईँको हामी चाहिँ इन्डियाबाट आएको हुनाले हामी चाहिँ इन्डियाकै हिसाबमा चल्ने हो होइन। इन्डियाकै स्यालेरी उही फिक्स गरेको हुन्छ। हामीले इन्डियामा कति ल्याउँछौँ त्यसभन्दा हल्का 10% बढाएर दिएको हुन्छ होइन। अब मानौँ कि बेसिक स्यालेरी हाम्रो मानौँ तपाईँको समथिङ 80-85 यति हो।
यहाँको पैसामा भन्नुपर्दा कति हुन्छ बेसिक स्यालेरी कति हुन्छ र तपाईँको टोटल स्यालेरी समथिङ भनिदिनु, ठ्याक्कै नभने पनि यति यति हुन्छ भनेर भनिदिनु नि त है
हजुर हजुर। अहिले फिलहालको लागि मानौँ न 30-35 हजार रुपियाँ। हजुर यहाँको स्यालेरी।
यहाँको होइन? एकदमै राम्रो हो सर, तपाईँको जे होस् अहिलेसम्मको मेहनत होइन, तपाईँले गर्नुभएको दुःख, लामो समयदेखि तपाईँको होटेल लाइनमा काम गर्नुभएको छ होइन, त्यसको लागि तपाईँको जे होस् मैले अहिलेसम्म भेटेको नेपालीहरू जस्तो अहिलेसम्म मैले सुनेको छु राम्रो राम्रो स्यालेरी पाउने पनि हुँदो रहेछ र अहिलेसम्म मैले जतिलाई भेटेको छु उहाँहरूमध्येको तपाईँले एकदमै राम्रो स्यालेरी पाउनु हुँदो रहेछ, एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर। यस्तो छ फेरि यहाँ के छ भनेपछि हामी चाहिँ अब इन्डियाबाट आएको, इन्डियाको कम्पनी, इन्डिया इन्डियाको उसले चाहिँ हायर गरेको हुनाले चाहिँ हामी यो स्यालेरी पनि ठिकै हो। अरू हेरेर अरू माने नेपालबाट जुन आउनु भएको छ 3 लाख रुपियाँ 3.5 लाख रुपियाँ तिरेर आएर भनौँ कि 20,000 22,000मा समथिङ काम गरिरहनु भएको छ भने हामी एक हिसाबबाट सही पनि छ होइन। तर कोही कोही साथीहरू छन् कि यस्तो साथीहरू छन् कि डाइरेक्ट मतलब कि इन्डियाबाटै कनेक्सन मिलाएर
सेफमै आउनुभएका,
सेफमै आउनु भएको, अनि पोस्ट सेम मेरो नै पोस्ट हो होइन, मानौँ कि सिडिपी लेभलकै पोस्ट होटलहरूमा हुनुहुन्छ उहाँहरू। उहाँहरूको स्यालेरी अलग टाइपको छन्। जब घर छोडेर मानौँ कि विदेश परदेश लागिन्छ भने स्यालेरी कमसेकम हुनुपर्ने, यो पोस्ट यो लेभलको मान्छेले अलिकति स्यालेरी अलि हुनुपर्ने भन्ने हो। तर चाहिँ हामी कम्पनीको थ्रुबाट आएको हुनाले चाहिँ स्यालेरी ठिकै छ, अब सन्तोषजनक त छ छनलाई होइन, तर चाहिँ जो हुनुपर्ने हो त्यो छैन।
त्यो पाउनु भएको छैन। ओके, आउने दिनहरूमा पाउनुहोस् होइन।
हजुर
जे होस् तपाईँले यति राम्रो स्यालेरी पाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। अनि सर जस्तो हामी अब भिडियोको अन्त्य अन्त्यमा नै छौँ होइन, अनि जस्तो यहाँ मलाई नेपालबाट धेरैजनाले सोध्नुहुन्छ होइन, यहाँ मरिससबाट चाहिँ युरोपमा जान सकिन्छ, अनि मरिसस चाहिँ के युरोप हो या के हो भन्ने जस्तो पनि धेरैजनालाई जानकारी भएको त होइन, मरिसस नयाँ नयाँ नै हो।
हजुर।
अनि यसको बारेमा पनि थोरै जानकारी गराइदिनु नि, मरिसस युरोप हो या होइन?
युरोप होइन, तर चाहिँ कल्चर चाहिँ मिल्न सक्छ, यहाँको युरोपसँग हावापानी अरू कल्चरहरू मिल्न सक्छ।
युरोपसँग हावापानी होइन।
अरू
जस्तो यहाँबाट मरिससबाट युरोपका देशहरूमा जान मिल्छ या मिल्दैन भनेर पनि धेरैजना साथीहरूले सोध्नुहुन्छ।
यो असम्भव छ। यहाँबाट चाहिँ कुनै पनि देशमा जान सक्छु म, यहाँबाट चाहिँ अर्को देशलाई अप्लाई गर्छु यताउता, यसको लागि चाहिँ असम्भव हो। कमसेकम तपाईँ ठ्याक्कै अब नाम त कमसेकम 13वटा देशले चाहिँ 13वटा देशमा चाहिँ यहाँ यो देशबाट चाहिँ जान सकिन्न, पाउँदैन 13-14वटा देशमा चाहिँ।
किन सर यस्तो चाहिँ किन? यो मलाई पनि जानकारी थिएन यसको बारेमा, थोरै बताइदिनु न।
यो यसको बारेमा चाहिँ मलाई पनि त्यतिका उता छैन होइन, तर पनि मैले सुनेको हिसाबबाट मैले पनि धेरै सोचेँ, मतलब कि साथीहरूलाई चाहिँ यहाँबाट चाहिँ जान सकिन्छ कि सकिन्न यताउता भन्ने कुरामा चाहिँ यहाँबाट चाहिँ कसरी यो देशबाट चाहिँ बाहिर खै के मिल्दो रहेनछ। यहाँबाट चाहिँ टुरिस्टको लागि टुरमा जान सक्यो, तर चाहिँ यहाँबाट भिजा मतलब कि हामी यहाँ भिजा वर्क पर्मिट यहाँ लगाइसकेको छ, अब यहाँबाट चाहिँ यहाँको उस गरेर चाहिँ बाहिर चाहिँ जान नसकिने खै के के कारण छ यसमा पनि म त्यसको त्यतिका जानकारी त छैन, तर मैले सुनेको हिसाबबाट चाहिँ यहाँबाट बाहिर जान सकिन्न। टुरमा जान सक्यो एक महिनाको लागि, तर चाहिँ म काम अरे यहाँबाट चाहिँ अर्को ठाउँ जान्छु, भिजा लगाएर जान्छु भन्न चाहिँ अलिकति असम्भव छ।
लगभग हामी कुराकानीमा अन्त्य अन्त्यमै छौँ, भिडियोको अन्त्य अन्त्यमै छौँ। जस्तो मैले सोध्न छुटाएका या तपाईँले पनि जस्तो मनमा लागेको कुराहरू केही भन्न बाँकी रहेका केही कुराहरू छ भने राख्नु न, केही छ त्यस्तो?
त्यस्तो कुराहरू अब के छ भने अब नेपाली दाजुभाइहरूले अब भन्नुहुन्छ होला यो देशमा चाहिँ अब यस्तो कमाइ हुँदो रहेछ आउनु होइन, धेरै चिजहरू मोरिससको लागि अब राम्रो धेरै चिज राम्रो अनि धेरै चिज राम्रो पनि छन्, कोही कोही चिज नराम्रो पनि छन्। अब सबै अब कसरी बयान गर्नु होइन, बयान कसरी गर्नु, यहाँ यो चाहिँ यो ठाउँमा हावापानी यताउता कमाउनको लागि एकदम बेस्टै हो। अब कोही कोही एक दुईवटा कुराहरू त्यस्तो पनि छन्, अब सबै चिजहरू राम्रो त्यही त नराम्रो हजुर।
राम्रो पनि हुँदैन, कतिपय पक्षहरू नराम्रो पनि हुन्छ।
त्यो भएको कारण चाहिँ अब प्रकट रूपमा चाहिँ अब नखुलाम होला अब यसको बारेमा चाहिँ, किनभने धेरै साथीहरू आउन इच्छुक हुनुहुन्छ, यदि आउन लाउनु भएको छ र यो ठाउँमा आउनु चाहनुहुन्छ भने अब मजाले तपाईँसँग या चाहिँ मसँग कन्ट्याक्ट गर्नु, के छ नराम्रो चिजहरू होइन, त्यसको लागि चाहिँ अब भिडियोमा सबैलाई नभनिहालौँ होला, डाइरेक्ट कन्ट्याक्ट गर्नु होला होइन, कसरी आउन सकिन्छ, के गर्न सकिन्छ होइन।
ओके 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 जस्तो
अब यहाँको बारेमा राम्रो चिज त छन्, धेरै चिज नराम्रो चिज पनि छन् होला होइन, सबै प्रकट नपारौँ भन्न चाहन्छु म।
ओके हुन्छ। जे होस् तपाईँको समय होइन, ड्युटी हुँदा पनि तपाईँ जे होस् आएर आज हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you हजुरलाई।
र तपाईँले जस्तो यहाँ काम गरिराख्नु भएको रहेछ, तपाईँको स्यालेरी, तपाईँले गर्ने काम, तपाईँले गर्ने जुन पोस्ट छ त्यसमा म एकदमै खुसी लाग्यो, तपाईँले भेट्दा एकदमै खुसी लाग्यो। जुन आउने दिनमा चाहिँ तपाईँले जुन स्यालेरी अहिले पाइरहेको छैन, मेरो क्यापेसिटीले यति स्यालेरी पाउने हो भन्नुभयो, त्यो स्यालेरी तपाईँले छिटै पाउनु होला भन्न चाहन्छु। त्यसको लागि अग्रिम बधाई, एकदमै बेस्ट अफ लक भन्न चाहन्छु आउने दिनहरूमा।
हजुर धन्यवाद हजुरलाई।
आज हामीलाई तपाईँको महत्त्वपूर्ण समय होइन, तपाईँको आज सायद बिदा थियो होला होइन, आज बिदा थियो, त्यही पनि हामीलाई यो बिदाको समयमा तपाईँको रेस्ट गर्ने यताउति के के थियो होला, तर पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, Thank you so much हजुरलाई।
हजुरले पनि जो हिसाबले चाहिँ यहाँको बारेमा चाहिँ इन्फर्मेसनहरू युट्युब च्यानल मतलब कि युट्युब च्यानलको मार्फतबाट सबैलाई जानकारी दिनुभएको छ, यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै मेरो जस्तै म त एक वर्षको मात्र एक्सपिरियन्स भयो, अरू धेरै कम्पनीहरूमा धेरै साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूको सामु पनि पुगेर हजुरहरूले उहाँहरूको बारेमा पनि जानकारी लिनुहोस् र नेपालमा रहनुहुने सम्पूर्णलाई जानकारी दिनुहोस्। केस कम्पनीमा कस्तो हुन्छ, कुन कम्पनीमा कस्तो हुन्छ, कुन उसमा आउन चाहिँ राम्रो छ, उहाँहरूको उसबाट चाहिँ प्रकट गर्नुहोस्। अब मानौँ कि एक्सपिरियन्सको हिसाबबाट चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउनुहोस्।
ओके, हुन्छ, हामीलाई समय दिनुभयो। तपाईँको दिन सुखद रहोस्, तपाईँको काम अझै पनि बेस्ट हुँदै जाओस् है। तपाईँले धेरै धेरै शुभकामना छ। हामीलाई समय दिनुभयो, अहिले भने बिदा हुन्छौँ। हस्त, नमस्ते।
हस्त, ओके, नमस्ते।